अच्छा, यो बेरानी धारा जो छ है, लगभग अब यो पनि सुक्ने अवस्थामा देखिन्छ।
बोजू। हजुर, यो धारा चाहिँ त्यो सानो चाहिँ त्यतिको नै छ।
हजुर।
यो चाहिँ जमाएर त्यो गरेको छ, जमाएर त्यो नै पानी यो नै लाने गर्दछ।
अच्छा, यो बेरानी धारा जो मूल छ यहाँ, यहीँ मूल रहेछ, मूलमै यो धारा राखिएको रहेछ र यो धारा अनुसार यहाँ पेयजलदेखि लिएर अनेक सुविधा यहाँ स्थानीयहरूले उठाउने गरेको छ।
मूल चाहिँ हजुर
पानीको समस्या धेरै हदसम्म हल गर्ने गरेको छ होइन।
हजुर हजुर।
अब बताउनुहोस् कि यो यसको इतिहासबारे केही थाहा छ तपाईँहरूलाई अलिकति? यो बेरानी धाराको स्थापना अथवा बेरानी धारा कहिलेदेखि यो अस्तित्वमा आयो त्यो बारे केही थाहा छ तपाईँलाई?
यो त हामी जन्मिँदादेखिको यो 60 म पुगिसकेँ, 60 वर्ष पुगिसकेँ, पानी पिएको यही।
कतिको फरक आउँदैछ?
पानी फरक त धेरै, अलिक पानी अलिक ठुलो नै हुन्थ्यो। अब बजारतिरको पनि सबै लुगा धुनु पनि यहीँ आएको थियो अलिकति टाढो, अझै धेरै कम्ती भयो बजारको आफ्नो आफ्नै छ। र पनि गाउँ वरिपरि र पनि भिडै हुन्छ भन्छ यहाँनिर चाहिँ वरिपरि पनि।
बजार बिचमा रहेको यो धारा जसले होइन बजारमा पानीको समस्या छँदैछ, त्यो समस्यालाई आपूर्ति गर्नको निम्ति यो धारा एउटा रहेको छ र यो धारामा पनि अब पानीको जुन मात्रा छ, पानीको जुन फ्लो छ, त्यसमा धेरै कमी आइरहेको देखिरहेका छौँ है।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ यसलाई कसरी संरक्षण गर्ने दिशातिर स्थानीय साथसाथमा प्रशासन जति जो जसले हेरिराख्नु भएको छ उहाँहरूले कसरी टेवा पुर्याउन सक्छन्?
हजुर हजुर। खै अब यसलाई फुटाएर तोडेर नयाँ बनाउँछु भनेर नचित्ता पनि हुन्छ, किनभने जति पनि कुनै कतिपल्ट बनाइसक्यो यो धारा, त्यो जस्तो जति त्यति नै छ।
यो त सर्वव्यापी अहिलेको विश्वले झेलिरहेको समस्या एउटा यो हो कि ग्लोबल वार्मिङको कारण बढिरहेको छ, पानीको मात्रा घटिरहेको छ होइन।
हजुर
मौसममा पनि धेरै परिवर्तन भइसक्यो।
हजुर
जुन प्रकारले हामीले चैत वैशाखको कुरा गर्थ्यौँ, हाम्रो मिथ जस्तो मात्रै भइरहेछ अहिले त होइन।
हजुर
चैत वैशाखमा यस्तो हुन्थ्यो अरे, पानी यति बेला पर्नुपर्ने हो भन्ने एउटा त्यति बेला सिजन एउटा तय थियो, अहिले त त्यो पनि छैन होइन।
हजुर हजुर। पहिलातिर यहाँ खुल्ला, एकदमै खुल्ला थियो। अब त सबै घर घरै घर छ, कता सुकाउनु लुगा, लुगा सुकाउनु जग्गै छैन अहिले त। लुगा सुगा धोयो, पोको पाऱ्यो, घरमा लग्यो, सुकायो।
यो कङ्क्रिटाइज भयो है, मान्छे विकासको मार्गमा त गइरहेको छ, तर त्यो विकास चाहिँ जुन प्रकारको त्यो दीर्घमियादी विकास होइन होइन।
हजुर हजुर हजुर
हामीले केवल कङ्क्रिटको विकास मात्र हेरिरहेका छौँ र यसले गर्दा हाम्रो वरिपरिको परिवेश अनि हामीलाई जति प्रकृतिबाट पाउनुपर्ने चिजहरू जो छ हामी बाँच्नको निम्ति, ती चिजहरूमा चाहिँ अलिकति कटौती भइरहेको छ।
भइरहेको। हजुर
यो विश्वव्यापी समस्या नै हो।
हजुर।
यो हामी सबै जागरुक नभइकन, विश्वकै मानिसहरू जागरुक नभइकन जलको महत्त्वलाई ध्यान नदिएसम्म समस्या यसरी नै यही रहिरहनेछ। त्यसर्थ हामी आफूले जलको महत्त्व बुझ्न पर्ने हुन्छ अनि कसरी हुन्छ जलको यी मुहानहरूलाई संरक्षण गर्नुपर्ने हुन्छ अनि कम प्रदूषणको मार्गहरू अपनाउनु पर्ने हुन्छ। र अहिले चाहिँ हामी बेरानी
बेरन धारा, बोजू धारा पनि भन्छ, बेरन धारा पनि भन्छ। बेरन धारा पारिदिन्थ्यो भन्थ्यो, त्यहाँबाट अहिले चाहिँ बोजू धारा, बोजू धारा भन्छ।
बोजू धारा पनि भन्छ है, बेरानी अथवा बोजू धाराबाट हामीले यहाँ समक्ष यो फुटेज ल्याएका छौँ।
बोजू धारा, बोजू धारा। हजुर,
र यो चाहिँ विशेष गरी मेरो कृष्णनगर कुन गाउँ भन्छ यो?
यो थानलाई नै हो।
थाना लाइन नै भन्छ, थाना लाइनको तल्लो भेग भनौँ न होइन, तल्लो
हजुर,
लोवर पर्छ।
लोवर थाना लाइनका मानिसहरू चाहिँ यो धारामा आश्रित छन्, यो धारामा निर्भर छन्।
थानलाई।
तर यो धाराको अवस्था पनि उत्तिकै नाजुक भइरहेको देख्छौँ हामी, कमसेकम यो बर्खाको।
यो फोहोर मैला, फोहोर चाहिँ एकदमै फोहोर भइरहेको छ। जति पनि पानी आउँछ, पानी आएपछि तल जाम हुन्छ, जाम भएपछि उकालो सबै मैला त सब उकालो आउँछ।
फोहोर ज्यादा।
त्यसले गर्दा खानेपानी नै हो।
खास चाहिँ यो नालीको व्यवस्था गरिदियो भने चाहिँ धेरै राम्रो हुने थियो हो। मात्रै नै हो, यो चाहिँ फ्री बगिरहन्छ अनि यो चाहिँ प्रिजर्भ भएको हो।
ए हजुर हजुर। ए अच्छा, पिउने पानीको निम्ति चाहिँ पल्लो धारा प्रयोग हुन्छ कि?
हजुर, यो पनि दुवै चलाउँछ। खासमा चाहिँ पहिलाको धारा चाहिँ यो अरे खासमा चाहिँ।
हजुर। ए पुरानो ऐतिहासिक धारा चाहिँ यो है।
हजुर, यो हो। त्यहाँदेखि यसलाई नै डिभाइड गरेर चाहिँ यसमा हालेको रहेछ।
ए भनेपछि यहाँ पानीमा भर पर्ने मानिसहरू बेसी हुने गरेको कारणले सायद दुईटा धारा बनाएको हुनसक्छ होइन।
हजुर, हुनसक्छ त्यस्तो।
अच्छा, समस्या के छ यहाँ, के देखिराख्नु भएको छ? बर्खामा त धेरै भोल बुच्चिने गरेको पनि हामीले सुन्यौँ है।
हजुर,
यो के कस्तो छ समस्या यो नालीको?
समस्याहरू के कस्तो पाउनु?
मेन चाहिँ नालीकै हो, नालीको चाहिँ एकदमै बिहानको बेला दिउँसो पानी आयो भने यो ड्यामै भरिहाल्छ हिलो आएर।
हजुर हजुर, मेन चाहिँ यही हो, जब जब पानी पर्छ खाना लाइनको डल्लै सोरेर चाहिँ आएर चाहिँ यो नाली चाहिँ स्लोप छैन खासमा, यो नाली चाहिँ अफ छ यो ड्रेन चाहिँ, त्यही भएर चाहिँ डल्लै यहाँ आउँछ, जति पनि माथिको फोहोरहरू डल्लै सोरेर चाहिँ यहाँ आउँछ।
उ त्यो पल्लोतिर छ नि नाली पल्लोतिर।
अन्त यो चाहिँ यति यति भरिन्छ, दह हुन्छ यहाँनिर।
अरे बापरे।
अन्त यस्तो फोहोरमा चाहिँ हामी पानी खानुपर्छ है। अनि यो नालीको विशेष गरी यो ड्रेनलाई चाहिँ अलिकति स्लोप गरेर बनाइदियो भने चाहिँ धेरै राम्रो हुने थियो।